स्वयम्भू स्थित आनन्दकुटी विहारमा भिक्षु संघलाई सामुहिक संघदान गरिएको छ। उदाय समाजको संयोजकत्वमा भएको कार्यक्रममा 350 जना भिक्षु, भिक्षुणी तथा अनगारिकाहरूलाई सामूहिक दान गरिएको थियो। समाजद्वारा आयोजित यो चौथो संघदान हो। यस पटकको संघदानमा समाजमा आबद्ध नरहेको व्यक्ति तथा संस्थालाई पनि दान दिइएको थियो। संघदान अघि आनन्दकुटी विहारका प्रमुख भिक्षु धर्ममूर्ति महास्थविरले बुद्ध धर्ममा दानको महिमाबारे प्रवचन दिँदै श्रद्धापूर्वक गरिएको दानले आशा नगरेकै भए पनि दातालाई पुण्य प्राप्त हुने बताउनुभयो।
दानको आफ्नै महत्त्व, आफ्नो पुण्य कमाउने एउटा उपाय चाहिँ दान दिने हो र त्यो पनि सङ्घलाई दान दिने सबै एउटा उचित र उच्च दान हो। उदाय् समाजले हरेक 3 वर्षमा एकचोटि यस्तो सामूहिक सङ्घदान गर्ने योजना बनाएको छ र यसमा चाहिँ खालि सामूहिक भन्दाखेरि के छ भने कुनै कसैले बढी दिनेलाई चाहिँ कुनै अहमभाव अथवा कम दिनेलाई हीनभाव नहुने हिसाबले सबै दान जति इकट्ठा हुन्छ, सङ्कलन हुन्छ, एक ठाउँमा राखेर त्यसलाई चाहिँ कतिजना अब भिक्षु अनागारिका गुरुमाहरू हुनुहुन्छ, उहाँले विभाजित गरेर सबैले एक एकवटा चाहिँ दिने चाहिँ हामी गरिआएको। यो हरेक 3 वर्षमा एकचोटि हामीले गर्नु गरिआएको। जिल्ला त अरू जिल्ला पनि छ, तर उपत्यकाका भित्रको जिल्ला, किनकि यहाँ आउनु चाहिँ अब त्यति सजिलो छैन। त्यस कारणले अब यातायातको हिसाबले जो जो आउनु सक्नुहुन्छ उहाँ सबैले हामीले चाहिँ निम्तो आएको छ। हामीले योजना गर्ने चाहिँ व्यवस्था गर्ने उदाय् समाजले गरे पनि हामीले सबै श्रद्धालु, सबै उपासक उपासिकालाई हामीले चाहिँ आमन्त्रण गरेको छौँ।
सङ्घदान भन्नासाथै दुईटा शब्द मिलेर बनेको छ, एउटा सङ्घ एउटा दान। सङ्घ भनेपछि भगवान बुद्धको शिष्यत्व परम्पराबाट आएको श्रावक सङ्घ, समुति सङ्घलाई नै सङ्घ भनेर भनिन्छ। दान भन्दाखेरि उपासक उपासिकाहरू, गृहस्थी उपासक उपासिकाहरूले भिक्षुहरूलाई सामूहिक रूपमा जुन परित्याग गर्छ त्यसलाई चाहिँ दान भन्छ। र यहाँ सङ्घ भन्नासाथै एकजना व्यक्तिलाई दिने होइन कि सङ्घलाई, समूहलाई दिने भएर यसलाई सङ्घदान भनिएको हो। अनि यसको महत्त्व के भन्दाखेरि सामूहिक रूपमा गृहस्थीहरू पनि सामूहिक रूपमा उपस्थित भएर दान दिन्छ, भिक्षुहरू पनि सामूहिक रूपमा उपस्थित भएर दान लिन्छ। त्यसकारण यसलाई सङ्घदान भनिएको हो। भगवान बुद्धको उपदेश अनुसार पनि सङ्घे दिन्नं महाफलं होति भनेर उहाँले भन्नुभएको छ। सङ्घलाई दिने दानको प्रतिफल महानिशंस हुन्छ, महान हुन्छ भनेर। त्यसकारण बुद्ध शिक्षा अनुसार हाम्रो बौद्ध चारित्रमा दानको महत्त्व धेरै छ। अनि दान दिँदाखेरि श्रद्धापूर्वक दान दिनुपर्छ भनेर सिकाइएको छ। दान दिँदाखेरि आफ्नो लोभ द्वेष मोहलाई मनबाट हटाएर शुद्ध चित्तले मन खुसी पारेर दिने दानलाई नै श्रद्धा दान भनेर भनिन्छ। त दान दिँदाखेरि तत्काल फाइदा भनेकै मन हलुको हुन्छ, मन प्रसन्न हुन्छ। अनि लङ टर्ममा त्यसको प्रतिफल हामीले कर्म गरेको भयो, त्यो कर्म गरेको भनेकै उदाहरणको रूपमा चाहिँ नि पुण्यको बिउ रोपेको भनेर भनिन्छ। बिउ रोपेपछि फल अवश्य आउँछ। त फल आउँदाखेरि झन् आफूलाई चाहिँ नि सुख सुविधाहरू प्राप्त हुन्छ। त्यो सुख सुविधा प्राप्त हुँदाखेरि झन् आफू चाहिँ नि सन्तुष्ट हुन्छ, खुसी हुन्छ। त्यो नै यो दानको महत्त्व भनेर हामीले बुझ्न सक्छौँ। यो आयोजना चाहिँ नि उदय समाजले गरेको, पहिला पहिला त 3 पटक गरिसकियो, चौथो पटक हो। 3 पटक गर्दाखेरि चाहिँ नि उदय समाजको समुदायको मात्र सहभागिता थियो। यसपालि प्रथम पटक यो आनन्दकुटी बिहारमा अथवा बिहारमा गर्दैछ। त्यसकारण पनि यो उदय समाजले आयोजना गरे तापनि सम्पूर्ण अन्य धर्म समुदाय पनि यसमा सम्मिलित भएको छ यसपालि। त्यसकारण यसको शोभा पनि बढेको देखिन्छ। विशेष गरी यो काठमाडौँ उपत्यकाभित्रबाट हो होइन, त्यसबाहेक चाहिँ नि बनेपा, काभ्रे जिल्लाबाट पनि भन्तेहरू छन्। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, साधुवाद छ। तपाईँहरूको जुन प्रयास छ त्यो प्रयासले नेपालमा बुद्ध जन्मभूमि देशमा बुद्ध शिक्षाको प्रचार प्रसार भएर सबैको कल्याण होस्, मङ्गल होस् भन्ने कामना गर्न चाहन्छु।